ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा सदा जस्तै यहाँहरूको सामु म उपस्थित भइरहेको छु। आजको एपिसोडको शीर्षक रहेको छ, मिहिनेत गर्दा गर्दै पनि किन धन आर्जन गर्न सकिँदैन, बचत किन हुँदैन। अघिल्लो भिडियो हेरेर धेरै प्रश्न गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो धेरै पटक। यो मैले एपिसोड बनाउन पाइरहेको थिइनँ। हाम्रो प्रकाश खतिवडाजीले, यहाँले पनि यस्तै भिडियो हेरेर कमेन्ट गर्नुहोला। आफूलाई लागेको जिज्ञासा म तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयत्न गर्नेछु। र अर्को पनि जानकारी गराउँ, राधाकृष्ण ज्योतिष परामर्श च्यानलले प्रत्येक शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्म निशुल्क यहाँहरूलाई सेवा दिने, अर्थात् तपाईँहरूको चिना टिप्पण हेरिदिने कार्यक्रम राखेको छ। अरू बेला सशुल्क हुन्छ भनेदेखि शनिबार 8 देखि 9 बजेको पिरियडमा तपाईँहरूले निशुल्क कुनै पनि कुण्डली, एउटा कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा फोन गरेर प्रत्यक्ष जानकारी लिन सक्नुहुनेछ। अब मिहिनेत गर्दा गर्दै पनि किन हामीलाई धन प्राप्त भइरहेको छैन, किन हुँदैन, त्यसको लागि जान्नका लागि तपाईँ आफै जान्ने हुनुहुन्छ भने तपाईँको कुण्डली निकाल्नुहोस्। यदि तपाईँलाई त्यस्तो कुनै पनि कुराको जानकारी छैन भनेदेखि तपाईँहरूले नजिकका ज्योतिषकामा गएर तपाईँले देखाउन सक्नुहुन्छ, अथवा यहाँहरूले हामीलाई वाट्सएपमा फोन गरेर तपाईँको कुण्डली विश्लेषण पनि गराउन सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी सम्बन्धित विषयमा जाउँ। द्वितीय भावलाई धन भाव भनिन्छ भने एकादश भावलाई लाभ भाव भनिन्छ। द्वितीयेश, षष्ठेश, एकादशेश को काहीँ पनि सम्बन्ध छ भने त्यस्ता व्यक्तिले मेहनत गरेर पनि मेहनत अनुसारको फल प्राप्ति गर्न सक्दैनन्, धनार्जन गर्न सक्दैनन्। अझ द्वितीय, षष्ठेश र एकादशेशको 2, 6 एकादश भावमा युति सम्बन्ध बनेको छ भने आर्थिक झट्का लाग्दछ र जातकलाई माथि उठ्न गाह्रो पर्दछ। अर्को पोइन्ट रहेको छ, द्वितीयेश नीच रहेछ, अस्त छ, पीडित छ भने पनि मेहनत अनुसारको उसलाई उपलब्धि हुन सक्दैन। द्वितीयेश त्रिक भावमा अर्थात् 6, 8, 12 भावमा छ अथवा 6, 8, 12 भावको मालिक दोस्रो भावमा छ भने पनि जातकलाई मेहनत अनुसारको धन प्राप्त हुन सक्दैन, उसले जम्मा गर्न सक्दैन, आम्दानी भएर पनि ब्यालेन्स गर्न सक्दैन। एकादशेश 6 भावमा, षष्ठेश एकादश भावमा, एकादशेश द्वितीय भावमा यस्ता प्रकारले बसेको छ भने पनि जातकले मेहनत अनुसारको धनार्जन गर्न सक्दैन। अर्को पोइन्ट रहेको छ, एकादशेश वा द्वितीयेश 12औं भावमा रहेछ भने पनि त्यस्तो अवस्थामा ऋण योग हुन्छ। र अर्को अत्यन्त गहन पोइन्ट रहेको छ, 1, 4, 7, 10 कुण्डलीका चारै केन्द्रमा पाप ग्रह अर्थात् शनि, राहु, केतु, मङ्गल बाँडिएर छरिएर चारै केन्द्रमा पाप ग्रहको प्रभाव छ भने दरिद्र योग हुन्छ, अत्यन्तै धनको हाहाकार हुने स्थिति बन्दछ। र यसका लागि म उपाय पनि दिनेछु। यसको लागि के उपाय हुन सक्छ त भनेर म यहाँहरूलाई उपाय पनि दिनेछु। तर पहिले म यहाँ कुण्डली विश्लेषण गर्न गइरहेको छु। हामी हेर्न सक्छौँ, यो मिथुन लग्नको कुण्डली हो, यो मैले हेरिसकेको, यसमा मैले विश्लेषण गरेर भविष्यवाणी गरिसकेको कुण्डली हो। मिथुन लग्नको कुण्डली हामी हेर्न सक्छौँ। द्वितीय भावमा कर्कटको बृहस्पति, तृतीय भावमा सिंहको शनि, चतुर्थ भावमा कन्याको राहु, पञ्चम भावमा तुलाको शुक्र र सूर्य, छैठौँ भावमा मङ्गल, चन्द्रमा र बुध र दशम भावमा केतु रहेका छन्। हामी यहाँ सजिलै हामीले भने अनुसारको योग पत्ता लगाउन सक्छौँ। यहाँ द्वितीयको हो चन्द्रमा। चन्द्रमा कहाँ छ? छैटौँ भावमा। एकादशको हो मङ्गल। मङ्गल कहाँ छ? छैटौँ भावमा। षष्ठेशको हो मङ्गल। मङ्गल कहाँ छ? छैटौँ भावमा। यी व्यक्तिको राम्रै आम्दानी छ, महिनामा 50-60 हजार भत्ता सत्ता जोडेर जन्नै कहिलेकाहीँ त 1 लाख पनि हुन्छ। 50-55 हजारको तलब छ, जागिर पनि राम्रै छ। किनकि हामी हेर्न सक्छौँ यहाँ कर्मस्थानको स्वामी उच्च भएर बसेको हुनाले उच्च होदामा रहेका छन्। परन्तु यिनलाई जहिले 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 ऋण मात्रै हुन्छ, बचत कहिले हुँदैन। किन? कारण यही नै हो। अब यहाँ कसैको नाम लिनु छैन। हामी आउँ अब यसको लागि उपाय के हुन सक्छ त? यस्ता व्यक्तिहरूले यदि कसैको दरिद्र योग अथवा धन बचत नहुने योग छ भनेदेखि त्यस्ता जातकले लक्ष्मी सूक्तको पाठ गर्नुपर्छ, श्री सूक्तको पाठ गर्नुपर्दछ र 111 लक्ष्मी प्राप्त हुने उपायहरू छन्। ती उपायहरू पनि यहाँहरूले सोध्नुभयो भने म अनेकौँ उपाय छन्, 111वटा, ती म बताइदिनेछु। अनि कुबेर यन्त्रको स्थापना, स्त्री यन्त्रको स्थापना गरेर लक्ष्मी सूक्त, श्री सूक्तको पाठ गर्नाले यो ऋण योग समाप्त हुन्छ र धनयोगमा परिणत हुन्छ। कसैको व्यापार चलिरहेको छैन, लगानी धेरै भएको छ तर व्यापार ठप्प छ, त्यस्तो अवस्थामा हामीले एउटा पिरामा सेतो कपडा ओछ्याएर स्वस्तिक लेखेर श्रीयन्त्र स्थापना गरेर विधिपूर्वक त्यसको अग्नितारण, प्राण प्रतिष्ठा, विधिवत त्यसको पूजा गरेर अनि त्यसपछि 21 दिनसम्म हामीले ओम ह्रीं श्रीं पद्मायै नमः भनेर यो पद्मावती साधना गर्यो भनेदेखि अवश्यमेव यहाँहरूलाई धनको प्राप्ति हुनेछ, धन आगमन हुनेछ, ऋण योग समाप्त हुनेछ। यो गर्दाखेरि कुनै पनि महिनाको शुक्ल पक्षको पञ्चमी बुधबारका दिनबाट गर्नु अत्यन्तै उपयुक्त रहेको छ। यहाँहरूलाई मैले यो सुन्दर जानकारी गराएँ। यहाँहरूले पनि यो भिडियोलाई विशेषतः सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै मेरा वाणीलाई यही विश्राम गर्छु। जय श्री राधे।